ॐ नमः शिवाय, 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 नमः शिवाय।
पार्वतीको प्रश्न सुनि शङ्करजी आज्ञा गर्नुहुन्छ, हे गौरी, यो सौभाग्य बढाउने व्रत हो। आफ्नो सौभाग्य अटल राख्ने इच्छा हुनाले यत्नपूर्वक व्रत गर्नु, देशकाल परिस्थिति अनुसार नै व्रत गर्नु।
पशुपति गुरुदेव पशुपति हर हर महादेवास्तु।
यस व्रतमा वेदी बनाएर सकेसम्म केराका थानहरू बाँध्नु, चारैतिर तोरणहरू, अनि त्यस पछाडि कपडाहरू, अनि त्यस पछाडि सुन्दर चाहिँ तोरण झन्डाहरू झुन्ड्याउनु, अनेक प्रकारका रङ्गी बिरङ्गी वस्त्रहरूले मण्डपलाई सुन्दर बनाउनु, अनेक अनेक प्रकारका बासनाहरू आउने सुगन्धित चन्दनादि सामग्रीहरूले लेपन गर्नु, शङ्ख घण्ट ढोल मृदङ्ग आदि बाजाहरू बजाउनु, अनि यो वेदी स्थापना गरेर यज्ञको मण्डप तयार गरेर यस महादेवको मन्दिरमा मन्दिर स्थापना गरेर बालुवाको शिवलिङ्ग सहित पार्वती भएको त्यही मण्डपको माझमा स्थापित गर्नु, वरिपरि दीप कलश गणेशहरूले सजाउनु, अनेक थरीका सुगन्धित द्रव्य, नाना प्रकारका फलफुल नैवेद्यहरू, आँप केरा चिया मौसमी आदि गरेका पान सुपारी फलफुल आदि इत्यादिहरू मिष्टान्नहरू तयार राखेर पूजा गर्नु, मूलका मन्त्र अनुसार धूप दीप नैवेद्य आदि चढाउनु, ओम नमः शिवाय भन्न नछोड्नु आरम्भ गरेर देहि मामम्ब पार्वती यो मन्त्रहरू पढेर ओम नमः शिवायहरू पढेर उमा महेश्वराभ्याम नमः पढेर चन्दन अक्षता फुल फल आदिद्वारा महादेवको पूजा गर्नु। शिवा अथवा शिवप्रिया प्रकृति कारुणा पार्वती मङ्गल स्वरूपा जगत रूपा तपाईँलाई नमन छ भनेर भगवानको स्वरूपलाई चिन्तन गर्दै नमन गर्नु। नमः शिवाय शान्ताय पञ्चवक्त्राय शूलिनी नन्दी भृङ्गी महाकालन गन्धयुक्ताय शम्भवे ब्रह्मचारिणी जगद्धात्री सिंहवाहिनी देवीलाई बारम्बार नमस्कार गर्नु। संसारको भयबाट पीडित सन्तप्त भएको अवस्थामा मेरो रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्नु। हे पार्वती, हे माहेश्वरी, हे शिवा, हे पार्वती, जुन कामनाले यो व्रत गरिरहेको छु त्यो मेरो कामना पूर्ण पार होस् भनेर भगवानको पूजा गर्नु। अटल सुख शान्ति समृद्ध रहोस्, सौभाग्य बढोस्, सम्पत्ति बढोस् भनेर भगवानसँग कामना गर्ने। फेरि महादेवजी आज्ञा गर्नुहुन्छ, आफ्नो शक्ति अनुसार वित्त साठ्य नगरिकन गौदान, सुवर्णदान, अन्यान्य निमित्त र ब्राह्मणहरूलाई पनि दक्षिणा दिन सकिन्छ। सधवा ब्राह्मणहरूलाई पनि सौभाग्यका सामग्रीहरू बाँड्न सकिन्छ। यसरी नै गर्नुपर्छ। वस्त्र आभूषणहरू भक्तिपूर्वक चढाउनु, जे चढाइन्छ त्यो भक्ति होस्, त्यसमा श्रद्धा होस्, सकिन्छ सौभाग्यका सामग्रीहरू गर्ने, गौदान गर्ने, पुनः पात्र गर्ने, जे गरेर पनि यस व्रतलाई उद्यापन गर्न सकिन्छ। पार्वती, जुन नारी आफ्ना पतिसहित श्रद्धा भएर पतिको आज्ञा लिएर भक्तिपूर्वक यो सर्वश्रेष्ठ हरितालिकाको व्रत गर्ने, व्रत गर्न नसक्नेहरूले हरितालीको कथा सुन्दछन्। हे पार्वती, यसैले जुन नारीहरू देशकाल परिस्थिति अनुसार पूर्ण रूपमा हरितालिका तीजको व्रत गर्न सक्दैनन्, कुनै गल्ती भएको त्रुटि भएको भान गर्दछन्, तर पति साथमै हुनुहुन्छ भने पतिलाई साथमा लिएर श्रद्धापूर्वक भक्तिपूर्वक व्रतको परिपूर्णताको लागि जसले यो कथा सुन्छ, हरितालिकाको कथा सुन्छ भने त्यस्ता समस्त पाप नष्ट भएर जान्छन्, अटल सौभाग्य प्राप्त हुन्छ। हरितासह कथां श्रुत्वा भक्तियुक्तेन चेतसा श्रुत्वा परमेश्वरं देवी सर्वपापै प्रमुच्यते। यदि कोही साथमा छैन, पति साथमा छैन भने मेरो साथमा मेरो इष्टदेव आयो यो भावले पूजा गर्ने, कथा सुन्ने गर्नुपर्दछ। यसका लागि 7 जन्मसम्म पनि निष्कण्टक राज्य हुन्छ। सप्त जन्म भए तापनि सौभाग्य व्रत गर्दा श्रद्धा र भक्ति र विश्वासको आवश्यकता हुन्छ। यस व्रतको प्रभावले तपाईँको सौभाग्यको वृद्धि हुनेछ। जुन नारी भाद्र महिनाको शुक्ल पक्षको तृतीयाको दिन व्रत नगरेर बस्दछन्, वनपरि पनि तिजोरी खाँदछन् भने त्यस्ता नारीहरू 7 जन्मसम्म पनि अनेक प्रकारका दुःख भोग्नु, सन्तान रहित हुने, सन्तानको आगमन, यही पापले प्रत्येक जन्ममा अनेक प्रकारका वैधव्य योग, अनेक मृत्युयोग, कष्टयोगहरू सबै हुन्छन्। दरिद्र हुने पनि प्रचलन गर्दछन्। सन्तान सुखी कहिल्यै सुखी हुँदैनन्। यसैले आज हरितालिका तीजको व्रतको दिन कथा सहित पूजा गर्ने श्रद्धा भक्ति गर्ने, मनमा महादेवलाई राख्ने। यसो गर्नाले दारिद्र्य सम्पूर्ण सुख दारिद्र्यहरू नाश भएर जाने। हरितालिकाको व्रत त्याग्ने मान्छेले हरिमान्छे खुसीले भएर जानुपर्दछ। यस व्रतमा सकेसम्म अन्न नमः, ॐ प्रसादाय नमः, ॐ प्रत्ययाय नमः, ॐ गिरिसन्धानाय नमः, ॐ स्नेहनाय नमः, ॐ अस्नेहाय नमः, ॐ देवाधिपतये नमः, ॐ अथर्वशीर्षाय नमः, ॐ पुष्करपतये नमः।
नमः। ॐ यज्ञाय नमः। ॐ यज्ञसमाहिताय नमः। ॐ नक्तस्वरूपाय नमः। ॐ कलये नमः। ॐ कालाय नमः। ॐ मकराय नमः। ॐ कालपूजिताय नमः। ॐ सगणाय नमः। ॐ गणकलाय नमः। ॐ भूतवाहनसारथये नमः। ॐ भस्मसाय नमः। ॐ भस्मगोप्त्रे नमः। ॐ भस्मभूताय नमः। ॐ तरवे नमः। ॐ गणाय नमः। ॐ लोकपालाय नमः। ॐ आलोकाय नमः। ॐ महात्मने नमः। ॐ सर्वपूजिताय नमः। ॐ शुक्लाय नमः। ॐ त्रिशूलाय नमः। ॐ सम्पन्नाय नमः। ॐ शुचये नमः। ॐ भूत निषेविताय नमः। ॐ आश्रमस्थाय नमः। ॐ क्रियवास्ताय नमः। ॐ विश्वकर्ममतये नमः। ॐ वराय नमः। ॐ विशालास्काय नमः। ॐ ताम्रोष्टाय नमः। ॐ अम्बुजालाय नमः। ॐ सुनिश्चलाय नमः। ॐ कपिलाय नमः। ॐ कपिशाय नमः। ॐ शुक्लाय नमः। ॐ आयुषे नमः। ॐ पराय नमः। ॐ अपराय नमः। ॐ गन्धर्वाय नमः। ॐ अदितये नमः। ॐ ताक्षाय नमः। ॐ सुविज्ञाय नमः। ॐ सुसरागाय नमः। ॐ परस्व आयुधाय नमः। ॐ देवाय नमः। ॐ अनुकारिणे नमः। ॐ सुवदनवाय नमः। तुङ्गवीणाय नमः। ॐ महाक्रोधाय नमः। ॐ ऊर्ध्वरेतसे नमः। ॐ जलेशाय नमः। ॐ उग्राय नमः। ॐ वंशकराय नमः। ॐ वंशाय नमः। सोमाय नमः। ॐ शुक्राशयाय नमः। ॐ गर्भचारिणे नमः।
ॐ हरितालिकाको कथा सुन्नाले पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त त्रिपुरारीले आज्ञा गर्नुभयो, हे पार्वती, तिमीलाई सोधे अनुसार
ॐ अदम्बाय नमः। ॐ वैरम्बाय नमः। वैश्याय नमः। ॐ वशकराय नमः। ॐ कलये नमः। ॐ लोककर्त्रे नमः। ॐ पशुपतये नमः। ॐ महाकरे नमः।
सम्पूर्ण व्रतहरूमा थोरै लगानी तिमीलाई यस्तो व्रतको गरेर मैले तिमीलाई जसको पालना गर्नाले यज्ञ गरेको पुण्य फल प्राप्त हुन्छ, जसको कथा सुन्नाले पनि
ॐ अनौषधाय नमः। ॐ अक्षराय नमः। ॐ परब्रह्मणे नमः। ॐ बलवते नमः। ॐ शुक्राय नमः। ॐ नितये नमः। ॐ अनितये नमः। ॐ शुद्धात्मने नमः। ॐ मान्याय नमः।
प्राप्त हुँदछ।
ॐ शुद्धाय नमः। ॐ शुद्धाय
फल गर्दै भगवान महादेवले पार्वतीलाई सुनाउनु भएको, शौनकादि ऋषिहरूलाई सूतजीले सुनाउनु भएको हरितालिका कथा यथामति सम्पूर्ण श्रोतावर्गहरूमा मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय।
ॐनमःशिवाय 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 ॐनमःशिवाय।
पूर्व।